दीर्घकालीन पुँजीको परिचालन मार्फत अर्थतन्त्रलाई उत्पादनशील क्षेत्रतर्फ प्रवाह गराई प्रतिफललाई अधिकतम व्यक्तिले उपयोग गर्न पाउने अवसरको सिर्जना गर्नु नै धितोपत्र बजारको मूल उद्देश्य हो। यसर्थ अर्थव्यवस्थाको विकासका लागि सेयर बजार अथवा धितोपत्र बजारको महत्त्वलाई निम्नअनुसार लिन सकिन्छ। दीर्घकालीन पुँजीको प्रभावकारी परिचालन गर्न, सरकारले आवश्यक दीर्घकालीन पुँजी व्यवस्था गर्न, बचत परिचालन तथा लगानीमा वृद्धि ल्याउन, देशको औद्योगिकरण तथा पूर्वाधार विकास गर्न, देशको अर्थतन्त्रको विकास विस्तारको प्रतिफल सर्वसाधारणमा समान रूपमा वितरण गर्न, वित्तीय बजारको सन्तुलित एवं एकीकृत विकास गर्न, कम लागतमा पुँजी परिचालनको व्यवस्था गर्न, खुला बजारलाई सबलीकरण गर्नका लागि चाहिँ धितोपत्र बजार चाहिएको हुन्छ र संसारभरि नै अहिले धितोपत्र बजारको महत्त्व यस कारणले विकसित भइरहेको। अब जस्तो अब कम्पनीलाई पुँजी चाहियो, उसले अब पुँजी चाहिँ आम मान्छेलाई सेयर बिक्री गरेर त्यो पुँजी सङ्कलन गर्छ र अनि त्यो पुँजीले चाहिँ उसले आफ्नो बिजनेस।